Hello guys, welcome back to my channel. कति धेरै, कति धेरै दिनपछि मैले आफ्नो क्यामेरा उठाएको होला। अनि अहिले चाहिँ म बिहान 6 बजी ठ्याक्कै ढिला भइसक्यो होइन, 5 मिनट ढिला भइसक्यो। म चाहिँ मर्निङ वाक जानु लागेको। मर्निङ वाक जानुको कारण चाहिँ हल्का डिफ्रेन्ट फिल गर्नको लागि हो होइन। मतलब एकछिन, मतलब अहिले चाहिँ हुन्छ नि न पढाइ छ, मतलब अब एक्जाम नै आउनु बाँकी छ, अनि त्यसपछि अनि पढ्नु पनि छैन, कतै जानु पनि छैन, पानी परेको परे है, घर बस्दा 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 केही एक्टिभिटी नै भएन क्या। अनि मलाई त कस्तो सन्चो नभएको जस्तो फिल भइरहेको थियो क्या, निन्द्रा पनि लाग्दैन, केही नै हुँदैन भनेर। अनि अब चाहिँ वाकमा जानु पर्यो भनेर आजबाट वाकमा हिँडेको। So let's go. I'm back home. पुरा पसिना पसिना भएर नाइस जगिङ। मलाई चाहिँ वाकिङ भन्दा नि जगिङ राम्रो लाग्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो जोड जोडले वाक गर्नुभन्दा बरु बिस्तारै बिस्तारै जग गऱ्यो भने अझै बेनिफिट हुन्छ। अनि प्लस मलाई वाकिङ चाहिँ हल्का बोरिङ लाग्छ, हिँडिराख्न चाहिँ झ्याउ लाग्छ क्या। बरु जग गऱ्यो थाक्छ, अनि फेरि कम गऱ्यो, फेरि थाक्ने, फेरि कम गर्ने, मलाई त्यस्तो मनपर्छ होइन। वाकिङ चाहिँ मलाई एकदमै हुन्छ नि, आधी घन्टा हिँड्यो भने मलाई 1 घन्टा हिँड्ने जस्तो लाग्छ, तर जगिङ चाहिँ आधी घन्टा गऱ्यो भने पनि पर्फेक्टली हुन्छ नि, आजको दिन सही गयो भने जस्तो हुन्छ। सो वर्कआउट डन। अब चाहिँ म खाना बनाउँछु, तर एकछिन रेस्ट गरेर मात्र। यो चाहिँ मेरो ढिँडो, अनि यो चाहिँ काँक्रा आलुको अचार, अनि यो चाहिँ साग, अनि यो चाहिँ चिकन। अनि कसैले भन्न सक्छ यो चिकन विथआउट ओइलले बनायो भनेर? यो अलिअलि देखेको ओइल सबै चिकनबाट निस्केको हो होइन। अब कस्तो छ, धेरै दिनपछि मैले के अरे ओइल नहालेर बनाएको। अब हेरौँ, यहाँ बाबुहरू चाहिँ मामै खाँदै हो, बाबा पनि माम खाँदै हो। खाना चाहिँ टन्न खानुपर्छ। अनि दाल नि बनाएको छु, आमाले खाँदै हुनुहुन्छ। म चाहिँ एकछिनमा खान्छु दाल। That's it. अब हस्पिटल जान लागेको। आज चाहिँ बाबु र मेरो I checkup हो। बाबु चाहिँ यहाँ छ, टोपी लगाएर एकदम चिसो छ, स्कुटरमा त झन् लगाउनै पर्छ। विन्डचिटर खोजेको दराजमा थियो, निकाल्न अल्छी लागेर टोपी नै लगाएर हिँड्यौँ। म चाहिँ लगाएको छु। अब हामी जान्छौँ हस्पिटल, खानासाना खाइयो। Let's go. के भयो? फेरि टोपी लगाउन थाल्यो। एडजस्ट चाहिँ कसरी भयो, के गरेर, कता उभियो, सबैतिर बसिरह पलेटी मारेर उठ्छ। मेरो चाहिँ भिजन एकदमै क्लियर छ अरे एकदम। बाबुको चाहिँ -1 र -1.25 छ, चस्मा लाउनु। अनि अब चाहिँ हामी अब घर जान्छौँ। ल मलाई ढुक्क भयो, मेरो आँखामा केही प्रब्लम रहेन रहेछ भनेपछि चाहिँ। अब बाबु त चस्मिसै हो, चस्मा लाउँछ नै, अब के भन्नु, बाबुको त पुरै छुट्टै छ। So let's go. Hello, अहिले चाहिँ साँझ भइसक्यो होइन। अनि आएर चाहिँ फुल अन रेस्ट गरेँ होइन। अनि मैले बिचमा चाहिँ थोरै आफ्नो लागि 6-7 वटा जति इडली बनाएको थिएँ, बिहान ब्रेकफास्टमा खानु हुन्छ एक दुई दिन भनेर होइन। अनि त्यो चाहिँ मैले अञ्जली र सिमरनसँग गफ गर्दा गर्दै बनाएको थिएँ। अनि मैले त्यसको भिडियो क्लिपै लिन बिर्सेँ। अनि अहिले चाहिँ बाबा र म के अरे बजार जाँदैछौँ। त्यसपछि सरी, अञ्जली र सिमरनसँग बोल्दा बोल्दै त्यो इडली सिडली बन्यो, मैले के के खाएँ। अनि त्यसपछि म एकछिन पास्ट स्लिप भएँ होइन, 1 घन्टाको लागि रेस्ट गरेँ। त्यसपछि नोट्सहरू हेर्न थालेँ मैले आफ्नो, किनभने मेरो एक्जाम आएर। अनि अहिले चाहिँ बाबा र म एकछिन तरकारी सरकारी लिन बजार निस्केको होइन। अनि प्लस बाबुको बर्थडे पनि छ भोलि, अनि अब मेरो एक्जाम फेरि पर्सि छ। अनि त्यसले गर्दाखेरि चाहिँ योपालि बर्थडे अहिले सेलिब्रेट हुँदैन, बरु पछि मेरो एक्जाम सकेपछि चाहिँ बर्थडे सेलिब्रेट भन्दा नि एक्जाम सकेपछि यत्तिकै क्याजुअल घरमा सबैजना बोलाएर यसो डिनर जस्तो गर्नुपर्छ होइन। अहिले चाहिँ केही पनि प्लान छैन भोलिको लागि चाहिँ। अनि चाहिँ बाबुले चाहिँ स्कुलमा अब चक्लेटहरू बाँड्छ अनि केक नै बाँड्ने भन्ने, केकको चाहिँ अब के हुन्छ थाहा छैन, तर चक्लेटहरू चाहिँ किन्छौँ। अनि भोलि बेलुकालाई नै एउटा केक चाहिँ लिन्छौँ, त्यो चाहिँ बाबुले तल भान्जीहरूसँग गएर काट्छ, सानोको घरमा केक काट्छ। अनि त्यसपछि फेरि ब्याक टु होम हुन्छ। सो केही पनि सेलिब्रेसनै छैन क्या भोलिको लागि चाहिँ। सो let's go बाबासँग तरकारी सरकारी किन्न। स्कुटर मैले नै चलाउने हो, त्यही भएर त म जानुपर्छ नि। बाबा गइसक्यो तरकारी किन्न, मलाई चाहिँ आज एकदमै टायर्ड फिल भयो अनि म चाहिँ गएको छैन। बाबा यहीँ आइसिन्छ, म बाबालाई यहीँ कुरिरहेको छु। के के ल्याइसिन्छ बाबाले थाहा पनि थाहा छैन। ए यो चाहिँ हाम्रो यताको तरकारी बजार हो। यहाँ चाहिँ पुरै तरकारी सरकारी लाग्छ। अनि यहाँ चाहिँ जुत्ता सुत्ता ब्याग स्याग पाइन्छ। अनि यस्तो यस्तो हुन्छ यहाँ चाहिँ। अनि तर बाबा चाहिँ यता गइसक्यो तरकारी किन्न, त्यहाँ पनि पाइन्छ तरकारीहरू त। तर यो चाहिँ बजार हो। अहिले अझै अलिक 7:30 बजीतिर चाहिँ पुरै भिड हुन्छ क्या यहाँनिर, तरकारीहरू सस्तो सस्तो पाइन्छ भनेर हो 7:30 बजीतिर चाहिँ। तर पुरानो पुरानो तरकारी पाइन्छ क्या, अनि त्यही भएर हामी चाहिँ अलिक छिटो आयौँ। यो चाहिँ हामीले अघि किनेको तरकारीहरू हो। अब चाहिँ म घर आइसकेँ, अघि नै आएको होइन हामी चाहिँ। त्यसपछि बाबुको लागि त्यो चक्लेटहरू ल्यायौँ, अनि त्यसपछि अरू पनि घरको सामानहरू लिनु थियो, त्योहरू लियौँ त्यो होलसेल पसलबाट। त्यसपछि घर आएर अनि मैले थोरै तरकारी बनाइदिएँ बाबा आमा र बाबुको लागि। म चाहिँ खान्न बेलुका सकेसम्म, खायो भने पनि दाल खान्छु होइन। अनि बाबाहरू चाहिँ अब उता रोटीसोटी खाँदै होइसिन्छ, म चाहिँ आफ्नो रुममा आएँ। कपाल सपाल बाटेँ हेर्नु कस्तो राम्रो। अनि अब यो कपाल चाहिँ भोलि बिहानसम्मको लागि एकदम सेक्योर हुन्छ क्या। मतलब मलाई बिहान अब वाक जान्छु नभए जगिङ जान्छु, बाहिर निस्किन्छु नि त बिहान, त्यतिखेरसम्म यो कपाल चाहिँ चिटिक्क हुन्छ। तर मैले नुहाएको छु, सिरमहरू केही लगाएको छैन, त्यसले गर्दा चाहिँ भुर्र हुनसक्छ, तर अलिअलि मिलायो भने चाहिँ हुन्छ। अनि एकैचोटि उताबाट आएपछि मात्रै सर एकचोटि नुहायो, फ्रेस भइहाल्छ फेरि होइन। त्यसैले म चाहिँ बेलुका नै कपाल बाट्छु आजकल, बिहानसम्म चिटिक्क भएर बस्छ भनेर होइन। अनि लट्टाहरू पनि पर्दैन, बिचमा चाहिँ मेरो कपालमा एकदमै धेरै लट्टाहरू परेर कपाल झर्नु थालेको थियो। तपाईँहरूको पनि कपाल झर्छ भने चाहिँ प्लिज यो टेक्निक यो बाटेर चाहिँ सुत्नु, त्यसपछि कपाल चाहिँ पुरै झर्दैन होइन। अनि त्यही हो, अब चाहिँ म एकछिन नोटसोट हेर्छु अनि म सुत्छु। अनि मैले चाहिँ यो भिडियो चाहिँ यत्तिकै ऱ्यान्डमली पनि के बनाऊँ, मसँग एकदम धेरै भ्लगहरू छ होइन, ब्याक मतलब अस्ति अस्तिको पनि, तर मलाई चाहिँ हल्का के बनाऊँ अलिकति धेरै दिन भएको थियो भनेर मैले यो भ्लग बनाएको हो। अनि म चाहिँ सिकिरहेको छु, धेरै नै सिक्न छ होइन, एडिटिङहरू अनि त्यसपछि त्यो क्यामेरा एङ्गलहरू यताउति, तर यसरी नै बिस्तारै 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 सिकिन्छ होइन। सो I'm trying. अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा लेखिदिनु। अनि thank you for watching, bye. मेरो 6 सेमको एक्जाम हो यो चाहिँ। अनि हामीले अस्ति एउटा एक्जाम दिइसकेको थियौँ, त्यो एक्जाम चाहिँ हाम्रो के अरे क्यान्सल भयो। फेरि यो जुन यो एक्जाम चाहिँ हामीले दिइसकेको हो क्या, हस्पिटालिटी मार्केटिङ भन्नेको चाहिँ, अब यो चाहिँ हाम्रो क्यान्सल भयो क्या। अब यो एक्जाम चाहिँ हाम्रो लास्टमा हुन्छ होइन। अब चाहिँ हामीले यो फुड एन्ड बेभरेज भन्ने, फुड एन्ड बेभरेज म्यानेजमेन्ट भन्नेको एक्जाम हो हाम्रो। कतिवटा युनिट रहेछ हौ यसको त, 8वटा। तर यसको एकदम लामो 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 छ, तर ठिकै छ, हेर्दै जाऊँ गर्दै जाऊँ। बेस्ट विसेस है मेरो लागि एक्जामको लागि।